सामाजिक सुरक्षा कोषका अनुसार गएको मङ्सिर 6 गतेदेखि सुरु भएको उक्त कार्यक्रममा अहिलेसम्म देशभरबाट 3033वटा मात्रै रोजगारदाता तथा श्रमिक आपूर्तिकर्ता सूचीकृत भएका छन् भने ती सूचीकृत रोजगारदाता संस्थामा काम गर्ने 10,000 श्रमिक पनि सूचीकृत भएका छन्, जुन त्यति उत्साहजनक नभएको स्वयं सामाजिक सुरक्षा कोषका पदाधिकारी नै स्वीकार गर्छन्। नेपालमा झण्डै 9 लाखको हाराहारीमा रोजगारदाता संस्था रहेकोमा 3000 मात्रै सूचीकरणमा आउनु सन्तोषजनक नभएको देखिएको छ। यसअघि सरकारले रोजगारदातालाई सूचीकरण गर्नका लागि आह्वान गरेको 3 महिनाभित्र सूचीकरण भइसक्ने गरी समय सीमा तोकिएको थियो। त्यस अनुरूप समय सीमा सकिए पनि नीतिगत रूपमा समस्या देखाउँदै रोजगारदाता यसका कार्यक्रम आकर्षित नभएपछि कोषले सूचीकरणको कार्यलाई असार मसान्तसम्म दिने निर्णय गरेको छ। त्यसो त सामाजिक सुरक्षा ऐन 2074मा तोकेको समयभित्र सूचीकृत हुन नआउने रोजगारदाता कम्पनीको नवीकरण रद्द गरिनुका साथै त्यस संस्थाले पाउने सम्पूर्ण सरकारी सेवा सुविधाबाट वञ्चित गरिने व्यवस्था छ। नयाँ कार्यक्रम भएकाले कतिपयलाई बुझ्न नसकेकाले पनि कम संख्या आएको हुन सक्ने निर्देशक भट्टराईको बुझाइ छ। उहाँका अनुसार केही ठूला रोजगारदाताले दिँदै आएको सेवा सुविधा भन्दा यो कम हुने र साना रोजगारदाताले दिएको सुविधा भन्दा धेरै भएकाले धान्न नसक्ने जस्ता समस्या देखिएकाले यसमा सूचीकरणमा आउन अन्यल देखा परेको छ। यद्यपि पछिल्लो समय रोजगारदाताको अत्याधिक चासो देखिएको र सूचीकृतका लागि बुझ्न आउने क्रम पनि बढेको छ।